भदौ 23 गते 19 जना विद्यार्थीमाथि ताकी ताकी गोली कसले र किन हान्यो यसको छानबिन गर्नको लागि गठन भएको समिति अर्थात् जाँचबुझ आयोगले पाएको मितिको आधा समय सकिसकेको छ। हिजो मात्र यही समितिले जेनजी आन्दोलनको बेला प्रहरीको निगरानीमा कारागारभित्र बसिरहेका रवि लामिछानेसँग 7 घण्टा लामो बयान लिएको छ। तर अचम्म के छ भने भदौ 23मा गोली चलाउन आदेश दिने निकायका प्रमुख अर्थात् तत्कालीन गृहमन्त्री रमेश लेखक अनि सोही क्याबिनेटका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भने आजसम्म बयान लिन सकेको छैन। बोलाएर बयान लिने त परको कुरा, आजसम्म एउटा कुनै आधिकारिक पत्र समेत आफूलाई प्राप्त नभएको पूर्व प्रधानमन्त्री ओलीको दाबी छ। अब भनेपछि यो समितिले भदौ 23 गतेलाई भन्दा 24 गतेलाई बढी प्राथमिकता दिएको हो कि भदौ 23 गतेको घटना छानबिन नै नगर्ने हो त भन्ने बारे बहस सुरु भएको छ। यहाँ कुरा जाँचबुझ आयोगको मात्र होइन, हालको अन्तरिम सरकारले पनि ठ्याक्कै यस्तै पारा देखाइरहेको छ। भदौ 24मा देशैभर नेताको सम्पत्ति जलाउने, सरकारी सम्पत्ति जलाउने, प्रहरी चौकी जलाउनेहरूलाई फटाफट समातेर मुद्दा चलाइरहेको छ। तर भदौ 23मा गोली चलाउने र गोली चलाउन आदेश दिनेलाई भने अहिलेसम्म छुन सकेको छैन। काठमाडौँका मेयर बालेन शाहको एकल सिफारिसमा गृहमन्त्री बनेका ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको मर्म बुझ्न नसकेको हो त भन्ने प्रश्न चिन्ह यहाँ खडा भएको छ। किनकि न त अहिलेसम्म एकजना भ्रष्टाचारी समातिएको छ, न त एउटै नयाँ फाइल नै खोलिएको छ। बरु गोर्खामा लुकेर बसेको डाक्टर निकोलास भुसाललाई समातेर ल्यायो, तर सामाजिक सञ्जालमा उस्तै मुख छाड्ने र अराजकता मचाउने महेश बस्नेतलाई छुनसम्म सकेको छैन। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने एमाले अध्यक्ष ओलीले खुलमखुला भनिरहेका छन् कि यस्तो सरकार देखेर म डराउँछु, यस्तो सरकारले बनाएको छानबिन समितिमा म बयान दिन जान्छु। ओलीको यो रवाफ अनि सरकार र समितिको आजसम्मको पारा हेर्दा डिस्कोर्डमा साँच्चै जेनजीले नै भोट हालेको थियो कि कुनै एनजिओ वा आइएनजिओको सदस्यले भन्ने गम्भीर प्रश्न चिन्ह खडा भएको छ। खैर जे होस्, हामी यो सरकार सम्पूर्ण जेनजी तथा युवा वर्गमा अपिल र खबरदारी दुवै कुरा गर्न चाहन्छौँ कि छानबिन र कारबाही 23बाट सुरु हुनुपर्छ अनि बल्ल 24 गतेलाई 24मा पुग्नुपर्छ। अपराध गर्ने अपराधी नै हो, चाहे त्यो 23 गतेको होस् या 24 गतेको, कारबाही दुवैलाई कानुन अनुसार बराबर हुनुपर्छ। तर 24 गतेलाई भटाभट कारबाही सुरु हुने अनि 23 गतेलाई चाहिँ पूजा गरेर राख्ने यो चाहिँ हुनु हुँदैन। सरकारले 23 गतेलाई कारबाही गर्न यदि समितिको प्रतिवेदन कुरेर बसेको हो भने 24 गतेलाई कारबाही गर्न पनि त्यही प्रतिवेदन कुर्नै पर्छ, नत्र भने यसरी दुई खाले व्यवहार सही हुँदैन। इतिहास साक्षी छ, विश्वमा जुन जुन देशहरूमा यस्ता परिवर्तनहरू भएका छन् वा आएका छन् ती देशहरूले उक्त परिवर्तन खेर जान दिएका छैनन्। त्यसको एउटै मुख्य कारण के हो भने त्यति बेला त्यहाँ बनेको अन्तरिम सरकारले सही निर्णय र सही काम गरेकै कारणले हो। यति ठुलो परिवर्तनपछि बनेको यो सरकार यानि कि अन्तरिम सरकार डरछेरुवा भइदियो भने यो सिङ्गो परिवर्तन पनि डरछेरुवा नै हुनेछ। आफूलाई जेनजीको लिडर भन्दै मन्त्री माग्न जानेहरू आज कता छन्, कुन दुलोमा लुकेर बसेको छन्? यो सरकारलाई दबाब बढाउनु पर्छ कि पर्दैन? खै दबाब बढाएको कति दिन कुर्ने? 2 महिना त हुनै लाग्यो। आजसम्म के छ यो सरकारको प्रगति? कतिजना भ्रष्टाचारी समात्यो अनि कतिजना नेताको सम्पत्तिमाथि अनुसन्धान गर्यो? खै यस्तो सामान्य काम त अघिल्लो सरकारले पनि गरेकै थियो। अनि यस्तै गर्नलाई फोकटमा यत्रो ठुलो आन्दोलन किन गर्नु पर्थ्यो त? जेनजी र तिनका अगुवा भन्नेले बिर्सन नहुने कुरा के हो भने ढिला चाँडो चुनाव हुँदैछ अनि त्यो चुनावपछि आउने यही पुरानो दल नै हो अनि संसदबाट प्रधानमन्त्री बन्ने यही तीन दलमा एक दलको हो। त्यसैले समय धेरै छैन, जति फाइल खोल्ने हो खोल्नुपर्छ, बेला यही हो। अबको केही समयभित्र सत्ता तिनैको हातमा जाँदैछ। त्यसैले अहिले आरामसँग कानमा तेल हालेर बस्नु अनि उनीहरूको सरकार आएपछि 24 गतेका सबै जेनजीहरूलाई पानी मुनि गए पनि नछाड्ने दिन आउनेछ अनि बल्ल मजाले फुर्सदमा पछुताएर बस्नु। फेरि पनि भन्छु, यो सरकार र जेनजी भन्ने जेनजीका अगुवाहरूलाई मौका आउँछ पर्खिँदैन, बगे खोला फर्किँदैन। यो ठुलो परिवर्तन यो देशले पाउनको लागि अब सयौं वर्ष लाग्न सक्छ, दशकौं लाग्न सक्छ। त्यसकारणले गर्दाखेरि यो परिवर्तनलाई तुइन नदिनको लागि यो सरकारले दह्रो खुट्टा टेक्न आवश्यक छ। अरू केही गर्नु पर्दैन, या कसैलाई पूर्वाग्रह राखिनु पर्दैन, राजनीतिक प्रतिशोध साधिनु पर्दैन, कसैलाई दयामाया देखाउनु पर्दैन। सबैको सम्पत्ति शुद्धिकरण, सबैको सम्पत्ति छानबिन गर्ने हो भने पुराना दलका नेताहरू अथवा नयाँ दलका भनिनेहरू या अभियन्ताहरू या पत्रकारहरू 10% पनि बाँच्न गाह्रो छ। किनभने कसले कसरी कमाइरहेको छ, को कहाँबाट चलिरहेको छ भन्ने कुरा पत्ता लगाउने एउटै माध्यम हो सम्पत्ति शुद्धिकरण। तर डरलाग्दो र दुःखलाग्दो के छ भने यही सरकारमा रहेकाहरू, अन्तरिम सरकारमै मन्त्री बनेकाहरू या रहेकाहरू या उनका आसेपासेहरू पनि सम्पत्ति शुद्धिकरण भित्रै पर्ने हो कि भन्ने डर पो अर्को छ। त्यसकारणले गर्दाखेरि पनि आफू फसिने डरले अरूको सम्पत्ति छानबिन गर्न नसकेको हो त यो सरकारले, यो प्रश्न चिन्ह खडा भएको छ। यसको विषयमा तपाईँको धारणा के छ, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।